गुड मर्निङ साथीहरू। बिहानको अहिले नजारा यस्तो छ बा, 7 बजेको नजारा, 7 कि 6:30। आज चाहिँ म बिहानैबाट यहाँ मेरो खाना बन्ने स्पेसल खाना बनाउने म तयारी गर्दैछु। यो चाहिँ मुस्ताङे दाल, मुस्ताङे सिमी, सिमी बोडी के भन्छ। फटाफट दाल बनाऊँ। आज हाम्रो पकवान दालबाट स्टार्ट गरौँ। कहाँ हो कहाँ हो बिहान बिहान कहाँ कराउँछ। ल आजको हाम्रो दालबाट स्टार्ट गरौँ बिहानैबाट। यो खाना बनाउन अहिले पुरा तातेन भने भरे दिनभरि टाइमलाई फेरि ढिलो हुन्छ कि अलि हुन्छ। ल साथीहरू, यो चाहिँ हाम्रो च्याङ्राको लेग पिस। अस्तिको च्याङ्राको मासु लगभग सकिन लाग्यो है। मैले खासै त्यति धेरै त खाएन, अलिअलि है। सो यो चाहिँ आजको लेग पिस। आज चाहिँ हाम्रो स्पेसल टिपिकल हिमाली खाना बनाउँदैछु म चाहिँ। हाम्रो हिमाली मार्सी थकाली बनाउँछु। भात बसाली राखिदिउँ है। यो चामल खासै फुल्न त नफुल्दो रहेछ, तर पानी पाक्नलाई चाहिँ दह्रो टाइम लिँदो रहेछ। अलिकति पानी चाहिँ एक्स्ट्रा थपेर राखिदियो, ल चाहिँ केही फरक पर्दैन। तेल खरियो। आज यसमा हाम्रो च्याङ्रा मासु बन्छ। ल हेर्नुहोस्, अहिले हाम्रो चाहिँ घाम लागिसक्यो। अघि बिहान हामी कुहिरो बिहान बिहान कुहिरो लाग्दा लाग्दा खाना पकाउन स्टार्ट गऱ्यो कि सामान किनमेल गरेँ यताउता गर्दा गर्दा यस्तै हो। हाम्रो च्याङ्रा निक्ली, छाला तारम के भनेको, तर छालैसित पकाइदिनु पर्न। एउटा सिङ्गे, ओहो ओहो ओहो, दुई टुक्रा गऱ्यो भने हुँदो रहेछ क्या है, के के हो। यसो एउटा सिङ्गे राख्नु पर्यो। ल दुई टुक्रा गरिदियो। ओइ सिङ्गे हाल्यो भने अलि अप्ठ्यारो चलाउन अप्ठ्यारो हुने भयो जस्तो लाग्यो। फेरि मस्त 20 सिटी लाउँछ यो कुकर चाहिँ, त्यति लान अन्त पग्लिँदै पग्लिँदैन। घिउमा जिम्मो खुर्सानी छानौँ है, यहाँ अलिकति खुर्सानी। यो चाहिँ भर्खरै जिम्मो लिएर आएको। ल टन्न जिम्मोको बास्ना आइरहेछ न। अदुवा थोरै रातो खुर्सानी हालिदिउँ। नुन सुन अघि नै हाले, अब अहिले हेर्नु पर्ने। अहिले बाक्लो लतत्त बनाएर खाने। स्पेसल गुन्द्रुक भट्ट मासुको अचार। साग त टन्न खानुपर्छ यहाँ। हाम्रो टिमुर टमाटरको अचार आज अलिकति टिमुर टक्क बेसी लाग्ने गरेर हालिदिएको। अनि हाम्रो यो सलाद, हाम्रो मार्सी थाली रेडी भयो ल। मुस्ताङमा ओइ च्याङ्राको मासु मुस्ताङको। ल हेर्नु साथीहरू, यो हो आजको हाम्रो खाटी हिमाली मार्सी थकाली खाना। आजको हाम्रो यो सबै सरसामानहरू होइन, फेर हिमाली भनौँ न त्यतातिरको सरसामानहरू जुटाएर बनाउन खोजेको। अरूभन्दा नि आजको मेन के हो हाम्रो यो च्याङ्राको, यो चाहिँ हाम्रो च्याङ्रा मासु, अनि अर्को चाहिँ हाम्रो यो गुन्द्रुक भट्टा अचार साँधेको, यो चाहिँ हाम्रो साग सलाद, यो चाहिँ मार्सी भातमा अलिक घिउ अलिकति चुइँ गर्दैछ, यो चाहिँ हाम्रो दाल, ओ यो चाहिँ बाक्लो सिमीको दाल, कालो सिमीको दाल, यो चाहिँ अब यता हल्का एक्स्ट्रा तरकारी, यो चाहिँ टिमुरको अचार, थोरै दही जमाइराखेको थिएँ हिजो मैले, त्यो पनि लिएर आएको छु। यो चाहिँ एक्स्ट्रा यो चाहिँ झोल। म चाहिँ जहिले के सोच्थेँ भने है, यो प्योर थकाली खाना चाहिँ जो च्याङ्राको मासुले चाहिँ कम्प्लिट गर्छ जस्तो लाग्छ, किनकि च्याङ्रा अब मुस्ताङ मनाङ जोमसुम त्यता त्यो साइडतिरको हुन्छ नि त, अनि त्यो हाल्यो भने होइन अब यो बल्ल 800 700 800 रुपियाँ थकाली खाना बनाउँ सेट पैसा तिर्न पनि हुन त अहिले मान्छे त्यही लोकल त्यो ब्रोइलर कुखुराको मासुलाई 700 800 लिन्छ, उनीहरूले झन् यो च्याङ्रा मासु के खाएर हाल्थेन। तर यो भयो भने एउटा खाटी प्योर कम्प्लिट थकाली खाना कम्प्लिट हुन्छ जस्तो लाग्यो म जहिले पनि। छ नि थकाली खाना है, मनाङ मुस्ताङतिरको च्याङ्रा यताउता धेरै थरी बनाउन सक्छ नि। अर्का नेवारहरू बाफ्रे एउटा भैँसीको कति परिकार बनाउँछ, त्यस्तै नै थकालीमा नि यो खालके इन्ट्रोड्युस गर्न सकिन्छ भने क्या, पैसा त्यही अनुसारले खानेले रुचाउनेले रुचाउँछन्, खान्छन्। यो पनि राख्ने कहिले सिजनल भए पनि होइन, ल्याएर स्टक गरेर राख्ने। ल साथीहरू अब ठिक छ, अब खाइहालौँ फटाफट गरेर होइन। चुवाइँ ल, ओहो मार्सी भातमा अलिकति कालो दाल भात पनि मिसाइदिएको, यो चाहिँ अलिकति समाओस् भनेर झोल हाल्यो। ल कालो दाल लतततत परेको, अलिकति पानी थप्दै साह्रै बाक्लो भएर। बिहान कति 7 बजेबाट स्टार्ट गरी 11 बज्यो, ठिकै छ ल। साथी लियो। घिउ हाल्दैछ, मजा आउने। गुन्द्रुक भट्ट चटनी बनाइदियो कि अलिकति टक्क अमिलो भएछ। कस्तो त्यत्रो सिटी लाउनु साह्रो भयो त नि, फतक्क नगलेको क्या। बल्ल नरम नरम हुँदै आएको छ। मासु खाइरहेछ, झन् मासु टोक्छ। मलाई यो साग कस्तो मनपर्छ, पानी पालकले के साग नाम भनिरहेको थियो नि, बिर्सेँ फेरि। ओहे ल यति मासुले कति छाक टार्थ्यो होला भन्नाले पसलमा कि टुक्रा टुक्रा उनीहरू पसलमा 2-3 पिसभन्दा आउँदैन।
आजकल जे पनि महँगो भयो एकदम। हिमाली मार्सी थकाली। लतत्त घिउ हालेर जिम्बु झारेर खान त मिठो हुँदैछ। यो गुन्द्रुक त बिहानै बनाइराखेको थियो, मजाले नुन अमिलो भिजेर टक टक। कि यो ढिक्का ढिक्का पकाउँदाखेरि जति सिटी लाग्यो त्यति सानो हुँदै जाने हो कि काटे काटेर टुक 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 गरेर पकाउँदा फतक हुन्थ्यो। 35-40 सिटी हान्ने होला, हुन त्यो कुकरै त्यस्तो पातलो छ क्या। ल यति खाएपछि होइन एक छाक टर्यो। पुरै उछिटेर जोर लाग्यो।